थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। नमस्कार अनि हार्दिक स्वागत छ कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा। आज पनि हामी यहाँहरूसँग यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले विशेष गरी एकजना यस्ता अतिथिलाई ल्याएका छौँ र व्यावसायिक कृषिको अभियानमा निरन्तर रूपमा लाग्नुभएको छ र हामीले आज उहाँसँग विशेष कुराकानी गर्ने प्रयास गरेका छौँ। हुन त नेपाल कृषि प्रधान देश भन्दै महसुस गर्दै आएका छौँ, तर वास्तवमा हामी कृषि प्रधान बन्न सकिराखेका छैनौँ। साँच्चीकै कृषि प्रधान कसरी बन्ने, कृषिलाई व्यावसायिक रूपमा अगाडि कसरी बढाउने, हामी कृषि क्षेत्रमै लाग्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र संवाद गर्ने गर्दछौँ। उहाँहरूको संवादबाट, उहाँहरूको कुराकानीबाट यहाँहरूलाई कृषि क्षेत्रमा लाग्नेहरूको लागि, लाग्दै गर्नुभएकाहरूलाई पनि नयाँ सन्देश पनि हुनसक्छ। त्यसैले पनि आज हामीले यस्ता अतिथिलाई निम्त्याएका छौँ। कृषिका विभिन्न पाटाहरू रहेका छन् र लामो समयदेखि कानुनी क्षेत्रमा पेसागत रूपमा रहेर पनि कृषिलाई निरन्तर रूपमा सेवा गर्दै आउनुभएका, व्यावसायिक रूपमा कृषिलाई अगाडि बढाउँदै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। बिग एग्रिकल्चर प्रालीका प्रबन्ध निर्देशक विनोद लामिछाने आज हामीसँग हुनुहुन्छ। विशेष गरी एग्रो फरेस्ट्री लर्निङ सेन्टर, जुन कृषि वनका विभिन्न कार्यक्रमहरू पनि उहाँले आयोजना गर्दै एउटा सफल रूपमा चाहिँ सिन्धुपाल्चोकका विभिन्न ठाउँहरूमा चाहिँ कृषि वनका कार्यक्रमलाई चाहिँ एउटा पिछडिएका वर्गहरूलाई पनि कृषि अन्तर्गतका विभिन्न कार्यक्रमहरूले चाहिँ लाभान्वित गर्न सकिन्छ, आर्थिक समृद्धिको पथमा अगाडि बढाउन सकिन्छ भनेर निरन्तर रूपमा लाग्नुभएका व्यक्तित्वलाई आज हामीले यस स्टुडियोमा पाएका छौँ। उहाँसँग आज हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ र विशेष गरी आज हामीले उहाँहरूसँग कुराकानी गर्दै गर्दा, आजका अतिथिसँग कुराकानी गर्दै गर्दा चाहिँ यहाँहरू सम्पूर्णलाई एउटा नयाँ विषयमा पनि जानकारी हुनसक्छ र कृषिमा लाग्दै गर्दा र लाग्दाका चुनौतीहरू, समस्याहरू र हामी कसरी सफल बन्न सकिन्छ, हामी यस्तै यस्तै विषयमा आज हामी छलफल गर्दैछौँ। अब धेरै पृष्ठभूमिभन्दा पनि हामी उहाँलाई स्वागत गर्दैछौँ। बिग एग्रिकल्चर प्रालीका प्रबन्ध निर्देशक विनोद लामिछाने हामीसँग हुनुहुन्छ। विनोद सर, यहाँलाई स्वागत छ। नमस्कार।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ?
म त भने नि कृषि व्यवसायलाई अलिकति व्यवस्थित र मर्यादित बनाउनको लागि म मेरो तनमनले सबै हिसाबले लागिरहेको छु।
हजुर।
खास गरी अहिले हामी यो कृषि सामुदायिक कृषि वन अध्ययन केन्द्रको एउटा नयाँ अवधारणाका साथ हामी अगाडि आएका छौँ। सिन्धुपाल्चोकको हेलम्बु यो परिचित नाम हो।
हजुर।
हामी हेलम्बु गाउँपालिकामा अवस्थित हाम्रो एग्रो फरेस्ट्री लर्निङ सेन्टर तपाईँले अघि भन्नुभएको थियो, त्यसलाई नेपालीमा भन्दाखेरि कृषि वन अध्ययन केन्द्र भन्छौँ। त्यो चाहिँ किसानहरूको लागि एउटा सिकाइ केन्द्र, खास गरी उनीहरूका व्यवसाय, उनीहरूका चाहिँ गतिविधि, एउटा सफल व्यवसाय बन्नको लागि आवश्यक ज्ञान गुणका कुराहरू र त्यसका प्र्याक्टिकल अनुभव साटासाट गर्ने थलोको रूपमा हामीले त्यसलाई स्थापित गरेका छौँ। र त्योसँग सम्बन्धित रहेर विभिन्न खालका कृषि र जीविकोपार्जनसँग सम्बन्धित क्रियाकलापमा म व्यस्त छु असिमजी अहिले।
जस्तो कि अब विनोद सर, यहाँले जोड्नु भएको छ व्यावसायिक रूपमा कृषिमा लाग्दै गरेका कृषि वनका विभिन्न कार्यक्रमहरूमा पनि व्यस्त छु भन्दै हुनुहुन्छ र यहाँ एउटा पेसाले चाहिँ कानुनी क्षेत्रमा पनि हुनुहुन्छ। यो सँगै चाहिँ कृषि क्षेत्रमा चाहिँ व्यावसायिक रूपमा लाग्नुपर्छ भन्ने सन्देश बाँड्दै पनि हिँड्नु भएको छ। यो क्षेत्रमा, कृषि क्षेत्रमा किन लाग्नुपर्छ भन्ने खालको सन्देश एउटा यहाँले एउटा महसुस गरेरै लाग्नु भएको छ। यो प्रेरणा सँगसँगै चाहिँ अब दुइटै पेसागत रूपमा दुइटै क्षेत्रलाई चाहिँ कसरी व्यवस्थित गर्नु भएको छ, यो पनि अपडेट गरिदिनुहोस् न।
अब सबभन्दा पहिला मान्छेको आधारभूत आवश्यकता खाद्यान्न हो। खाद्यान्न उत्पादन कृषि बिना सम्भव छैन। यो संसारभरिकै अहिले संसारमा अब कानुनकै कुरा गर्दाखेरि अहिले मानवाधिकारको कुरा कानुनसँग जोडिन्छ र मानवाधिकार मान्छेका नैसर्गिक अधिकार, मान्छेका मौलिक अधिकार भनिन्छ। जुन कुरामा सबभन्दा पहिला चाहिँ खाद्य सम्प्रभुता भन्छौँ हामी। यो खाद्य सम्प्रभुता भन्ने कुरालाई जबसम्म जुनसुकै पक्षले त्यो सवाललाई उठान गर्ने हो भने पहिला सबल र समृद्ध कृषि समुदायलाई बनाउनुपर्छ, कृषक समुदायलाई बनाउनुपर्छ। र समृद्ध भन्ने शब्द पनि अहिले सबैका साझा र सबैका प्रिय शब्द बनेका छन्। तथापि त्यो समृद्ध कसरी बनाउने भन्ने कुरामा चाहिँ सबैको एउटा लगनशीलता छैन र त्यसका लागि हामी जतिको अलिकति केही कुरा अध्ययन गऱ्यौँ, केही कुरा देख्यौँ, केही कुरा अनुभव गऱ्यौँ, ती सबै कुरालाई समायोजित बनाएर हामीले चाहिँ अगाडि लानुपर्छ भन्ने मनसायका साथ मैले कृषि क्षेत्रलाई एउटा व्यवसायीकरणमा जोडबल गर्ने प्रयत्न गरेको छु। र कानुनकै कुरामा पनि, कानुनसँग सम्बन्धित क्षेत्रमा पनि अहिले बिल्कुल म त्यहाँबाट चाहिँ हटेको छैन। त्यहाँ पनि हामीले अब जस्तो कानुन व्यवसायी साथीहरूसँगको एउटा सञ्जाल छ, हामीले आधारभूत कानुनी सेवा हामीले अवस्थाअनुसार, ठाउँअनुसार हामीले चाहिँ कतै निःशुल्क पनि दिन्छौँ, कतै सशुल्क पनि दिन्छौँ।
तर मेरो मुख्य संलग्नता चाहिँ कानुनी सेवाभन्दा पनि कृषिलाई व्यवसायीकरण गर्ने कुरा, हामी र हामी जस्तै युवा समुदायलाई चाहिँ कृषिमा व्यवसायका साथ अगाडि बढ्नका लागि उत्प्रेरित गर्ने कुरामा नै अहिले मैले समय बिताइरहेको छु।
दर्शकवृन्द, आज हामीले कृषि संवादमा विनोद लामिछानेसँग कुराकानी गरिराखेका छौँ। बिग एग्रिकल्चर प्रालीका प्रबन्ध निर्देशक हुनुहुन्छ। लामो समयदेखि कानुनी क्षेत्रमा व्यवसाय गर्दै जुन कृषिलाई पनि सँगै व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने जुन मनमा चाहिँ एउटा भावना राखेर चाहिँ व्यावसायिक रूपमा अगाडि लाग्नु भएको छ र एउटा अझै समुदाय स्तरका विभिन्न खालका कार्यक्रममा लक्षित गर्दै गर्दा चाहिँ समुदायले नै एउटा परिवर्तन गर्ने काम गर्नुभएको छ। विनोद सर, मैले यहाँ जोड्दै गर्दा पनि यो अनुभव सारिदिनुहोस् न, तपाईँका कार्यक्रमले चाहिँ कति प्रभावित भए, कति लाभान्वित भए र यो कार्यक्रमलाई चाहिँ कसरी निरन्तरता पाइराखेको छ?
हुन त मैले भने हामी जस्ता थुप्रै मान्छेहरूले त्यस्ता खालका अभियानहरू लगाएका छन्, विभिन्न सङ्घ संस्थाहरू त्यसमा लागिरहेका छन्। कृषि र जीविकोपार्जन भन्ने मूल मन्त्रलाई लिएर खास गरी भन्नुभयो तपाईँले सिन्धुपाल्चोक लगायतका धेरै ठाउँहरू जुन राजधानीसँग जोडिएको छ, यद्यपि अब बत्तीमुनिको अँधेरो भने जस्तै विकासको सन्दर्भमा चाहिँ धेरै पछाडि परेका समुदाय छ, जहाँ चाहिँ अब यस्ता खालका कार्यक्रमहरू खास गरी अघि पनि भने यो जीविकोपार्जन र कृषि विकास भनेर त्यसरी लगिया छन्। तर त्यसको ठ्याक्कै यसको उपलब्धि यो नै हो होइन, यसको चाहिँ उत्पादन यो हो, यसको चाहिँ परिवर्तन यो भयो, यसको अपडेट, त्यसको अपडेट गर्दाखेरि अर्थात् त्यसको चाहिँ अद्यावधि गर्दाखेरि चाहिँ यसको उपलब्धि यो हो भनेर त्यसको मापन गर्ने त्यस्तो आधारहरू केही पनि देखिया छैन।
र जस्तो कि विनोद सर, अब यहाँले गर्नु भएको कुरामा हामी केही वर्ष अगाडि चाहिँ एउटा अध्ययन अवलोकन भ्रमणमा पनि सरिक पनि भएका थियौँ। त्यहाँनिर अब यहाँले प्रभावित भइसकेको, लाभान्वित भइसकेको अवस्था छैन भन्नुभएको छ, तर परिवर्तन अवश्य नै छ, किनकि अब यहाँहरूले धेरै कफीका बिरुवाहरू रोप्नु भएको थियो। 3वटा क अन्तर्गत कफी, कागती र किम्बुका बिरुवाहरू विशेष गरी यो रोपण कार्यमा पनि व्यस्त हुनुहुन्थ्यो। सायद रिजल्ट आउँदैछ अथवा केही समय पछाडि छिट्टै आउँदैछ। एउटा काम गरे पछाडिको रिजल्ट त आइ नै हाल्छ नि त। यसले एउटा लाभान्वित, धेरैलाई लाभान्वित गर्दै पनि छ, एकजना मात्रै होइन, एउटा सामूहिक रूपमा एउटा समुदाय स्तरमै एउटा परिवर्तन गर्ने छ भन्ने महसुस हामीले त्यो समयमा पनि गरेका थियौँ। र अहिले के छ अवस्था, अहिलेको अपडेट
हाम्रो चाहिँ यो हेलम्बु क्षेत्रमा जुन हामीले सामुदायिक कृषि वन अध्ययन केन्द्र हामीले सुरु गऱ्यौँ, त्यो अन्तर्गत रहेर तपाईँले अघि भन्नुभएको जस्तै 3वटा कफी, कागती र किम्बु प्लस किम्बुको साथसाथै हामीले अलैँचीलाई व्यवसायीकरण गर्ने, अमृसोलाई व्यवसायीकरण गर्ने, अदुवा खेती गर्ने, जुन जमिनहरूमा चाहिँ अब वन्यजन्तुको आक्रमण छ, जुन चाहिँ जमिनहरूमा चाहिँ अन्नबालीहरू सहज रूपमा उत्पादन हुन सक्दैन, जुन रुखो पाखो छ, त्यस्ता ठाउँलाई चाहिँ अत्याधुनिक किसिमले नभए पनि गाउँकै एउटा चाहिँ परम्परागत शैलीमै भए पनि त्यसलाई अलिकति व्यावसायिक रूपमा अगाडि बढौँ भन्ने हिसाबले एउटा जनचेतना अभिवृद्धि गराउने काम हामीले यो सामुदायिक अध्ययन केन्द्रको माध्यमबाट हामीले गऱ्यौँ। त्यसको फलस्वरूप अहिले खास गरी हाम्रो त्यो हेलम्बु सामुदायिक कृषि वन अध्ययन केन्द्रको आसपासमा रहेका ठाउँहरूमा अलैँचीको एउटा राम्रो चाहिँ विकास भएको छ। अलैँची खेती गर्ने किसानहरूको एउटा उत्साह बढाएको छ। कफी उत्पादन गरेर किसानहरूले बेच्न थाल्नु भएको छ, त्यसको बजारको एउटा खोजी गर्ने काम भइरहेछ। त्यसै गरी अर्को यो मसरुम, हामी च्याउ भन्छौँ, विभिन्न प्रजातिका च्याउहरूलाई हामीले चाहिँ एउटा हाम्रो राम्रो अनुभव छ। खास गरी हामीले यो मुडामा उत्पादन हुने त्यसलाई सिताके च्याउ भन्छन् होइन। सिताके भनेको चाहिँ त्यो जापानिज भाषामा हो, हामीले नेपालीमा भन्दा चाहिँ मुडे च्याउ भन्दा हुन्छ, अब मृगे च्याउ पनि भन्छन् यसलाई होइन। त्यो च्याउ उत्पादन गर्ने कुरा मेरो आफ्नो पनि लामो प्र्याक्टिस रह्यो।
अब विनोद सर, अब सिताके च्याउको विषयमा हामी छलफल अवश्य गर्छौँ र यहाँले चाहिँ यसरी चाहिँ व्यावसायिक रूपमा कृषि वन अध्ययन केन्द्रबाट चाहिँ कति वर्षदेखि प्रत्यक्ष रूपमा समुदाय स्तरमा चाहिँ यस्ता खालका कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
हामीले यो अवधारणागत रूपमा यो कृषि वन अध्ययन केन्द्रको सुरुवात गरे हामीले 5 वर्ष भयो। र प्र्याक्टिकल्ली त्यसलाई चाहिँ हामीले त्यसको स्थापना नै गरेर काम गर्न थाले 3 वर्ष भयो। र त्यो कृषि वन अध्ययन केन्द्र अन्तर्गत रहेर किसानहरूसँग सम्बन्धित प्रत्यक्ष रूपमा चाहिँ किसानहरूसँग जोडिएर हामीले जुन काम गरिरहेछौँ त्यो कामले चाहिँ सबै किसानहरू उत्साहित छन्। अहिले हिजो निर्वाहमुखी कृषिमा सीमित रहेका किसानहरू अब अहिले चाहिँ व्यावसायिकतामा उन्मुख छन्। जस्तो मैले अघि प्रसङ्ग उठिसकेको थियो, अहिले हामीले सिताके च्याउमा हामीले थोरैबाट प्रयास गऱ्यौँ, हाम्रो अभ्यास त्यहाँ सफल भइसकेपछि अहिले धेरैजना किसानहरू त्यो सिताके च्याउ उत्पादन गर्न लाग्नु भएको छ। जस्तो सिन्धुपाल्चोक मात्र नभएर त्यहाँ नुवाकोटको काउलेसम्म पनि हाम्रो प्रविधि त्यहाँ पुगेको छ। त्यहाँ हाम्रो एकजना किसान लागिरहनु भएको छ, उहाँले वर्षको चाहिँ 18-20 लाख रुपियाँको यो सिताके च्याउ बेचिरहनु भएको छ।
त्यसै गरी अरू परालमा उत्पादन हुने च्याउहरू पनि त्यहाँ उत्पादनका कुराहरू भएका छन्। त्यसै गरी अहिले पोल्ट्री फार्मिङका कुराहरू भइरहेछन्। अनि तपाईँलाई थाहा छ, तपाईँले अघि भन्नुभयो अध्ययन अवलोकनको क्रममा तपाईँ सिन्धुपाल्चोक हेलम्बु क्षेत्र डुल्नु भएको छ।
हजुर।
त्यो बेलामा चाहिँ तपाईँले हेर्नु भएको, डुल्नु भएको ठाउँमा अहिले वन्यजन्तुको बढी आक्रमण, अनि त्यहाँ परम्परागत रूपमा चाहिँ कृषि भन्ने बित्तिकै धान, मकै, कोदो, गहुँ यो चार बालीभन्दा अरू चाहिँ विकल्प नै छैन। अनि अलि माथिल्लो भिरपाखामा धान नफलेपछि त हामी गरिब भयौँ, हामी केही पनि गर्न सक्दैनौँ भन्ने किसानहरू पनि अब अहिले चाहिँ हाम्रो एउटा सङ्गत, हामीसँगको एउटा चाहिँ सहकार्य, हामीसँगको एउटा चाहिँ अनुशिक्षणमा उहाँहरू संलग्न भइसके पछाडि उहाँहरूले सुरु गर्नुभएको छ।
हजुर।
जहाँ धान फल्दैन त्यहाँ चाहिँ चिराइतो फल्छ, जहाँ चाहिँ फलफुल हुँदैन त्यहाँ जडीबुटी फल्छ, जहाँ धान फल्छ त्यहाँ चाहिँ धान नफल्ने ठाउँमा अरू त्यसका विकल्पमा अरू बालीनालीहरू के हुन सक्छन् त्यसको एउटा सम्भाव्यता अध्ययन गर्ने र उहाँहरूलाई त्योसँग सम्बन्धित विषयमा चाहिँ प्राविधिक खालका त्यस्ता तालिमहरू दिने कामहरू हामीले गऱ्यौँ र त्यसैको प्रतिफलस्वरूप उहाँहरूले अहिले चाहिँ लागिरहनु भएको छ। जस्तो अहिले मौरी पालन व्यवसाय एकदमै अत्याधिक रूपमा चाहिँ त्यतातिर फस्टाएको अवस्था छ।
हजुर।
यो कुरा सरस्वती यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने जहाँ जे सम्भावना छ त्यसैलाई हामीले सुरुवात गर्नुपर्छ।
गरिहाल्नु पर्यो।
अब धान फल्ने ठाउँमा हामीले चाहिँ अब अलैँची रोप्न थाल्यौँ अथवा त्यो उत्तिसको घारीमा जङ्गलमा चाहिँ फेरि त्यहाँ धान फलेन भनेर हामी टाउको दुखाएर बस्यौँ भने त त्यो त सफल व्यवसाय हुन सक्दैन भन्ने कुरा।
जस्तो कि विनोदजी, अब विभिन्न ठाउँहरूमा चाहिँ अब सिन्धुपाल्चोकै कुराकानी गर्दा ललितपुर लगायत अन्य ठाउँहरूमा अलिकति माथिल्लो भेगमा चाहिँ लप्सी अब एउटा अभियान स्वरूप गर्नु आवश्यक पनि छैन अहिले र एउटा चाहिँ त्यसै वनमा उत्पादन भइराखेका लप्सीहरू, खेर गइराखेका लप्सीहरूलाई चाहिँ यहाँहरूले सङ्कलन र प्रशोधन गर्दै बजारीकरण गर्ने काम पनि गर्नुभएको थियो। एउटा आफैमा पनि एउटा समुदाय स्तरमा सराहनीय काम पनि छ र यो कामले चाहिँ कसरी अगाडि गति लिँदैछ यो पनि अपडेट गरिदिनुहोस् न।
यो लप्सीको हामीले तपाईँले भन्नुभयो जस्तो हामीले यो सामुदायिक कृषि वन अध्ययन केन्द्रको प्राङ्गणमा नै हामीले एउटा चाहिँ सानो उद्योग सञ्चालन गऱ्यौँ। एक वर्ष हामीले त्यो हेलम्बु क्षेत्रका सबै किसानहरूको चाहिँ लप्सीहरू हामीले बजारमा पाउने भन्दा अझै आकर्षक मूल्य दिएर हामीले सङ्कलन पनि गऱ्यौँ। अनि तपाईँलाई थाहा छ यो बिचमा हाम्रो सबभन्दा जोखिम, सबभन्दा ठुलो चुनौती भनेको बिचौलियाहरूको चलखेल छ। हामीले किसानहरूलाई अब यसो उसो गरेर खोजेर ऋण गरेर हामीले पैसा दियौँ, त्यो लप्सी हामीले सङ्कलन गऱ्यौँ। लप्सीको जुन हामीले उत्पादन त्यहाँ माडा बनाउने, अचार बनाउने, त्यसका क्यान्डीहरू बनाउने, विभिन्न परिकारहरू बनाउन हामीले 4 दिनको तालिम दियौँ। त्यहाँ तालिम दिइसके पछाडि एउटा उद्योगको रूपमा चाहिँ सुरु गऱ्यौँ। जब बजारमा हामीले लिएर आयौँ, अब यो तितो सत्य कुरा के हो भने हाम्रो त्यो बेलाको हामीले बजारमा लिएर आएर जसलाई जिम्मा लगाएको छौँ त्यो मान्छे अहिले सम्पर्कमै छैन। ऊ बिचौलियाको काम गर्ने मान्छे हो, नाम नै भन्नु पऱ्यो भने पनि भन्न सक्छु, तर यो अहिले यसमा हामी त्यति धेरै नजाउँ। तर मैले भन्न खोजेको के भने अहिले एकदम सबभन्दा ठुलो चुनौती हो, राज्य पक्षले पनि यसलाई ध्यान दिनु जरुरी छ। जस्तो जो उत्पादक छ
जस्तो कि अहिलेको करेन्ट इस्युजमा मैले यो प्रसङ्ग पनि उठाउन खोजेँ, यहाँले चाहिँ बिचौलियाको कुरा ठ्याक्कै ल्याउनु भयो र आफै पनि तपाईँ कानुनी क्षेत्रमा लाग्नु भएको छ, एउटा आवाज सबैले उठाउनुपर्छ, आफ्नो भूमिकामा चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट हुनुपर्छ भन्ने कुरा पनि रह्यो। र अब यसरी बिचौलियाहरूको अन्त्य गर्न चाहिँ हामीले कस्ता खालका प्रावधानहरू अगाडि बढाउनुपर्छ राज्य स्तरबाट र हामी आफै पनि के के कुरामा चाहिँ चनाखो हुनुपर्छ, सम्पूर्ण कृषकहरू चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ उत्पादन गरे पश्चात?
एकदम जस्तो एकदम एकदम जायज प्रश्न गर्नुभयो तपाईँले। जस्तो भन्नुहोस् न, अहिले चाहिँ मैले अघि भने खाद्य सम्प्रभुता मान्छेको नैसर्गिक अधिकार भने जस्तै आफ्नो उत्पादनको आफ्नो आफूले आफ्नो त्यसमा लागेको रकम लगानी, त्यसपछि आफ्नो परिश्रम आफ्नो मेहनतको प्रतिफल हुने गरी त्यसको मूल्य निर्धारण गर्ने अधिकार चाहिँ जो उत्पादक हो उसँग सुरक्षित छ। अनि उपभोक्ताको पनि गुणस्तरीय र अनि त्यसपछि सुलभ मूल्यमा उपभोग गर्न पाउने अधिकार छ। तर ती सबै कुरालाई हस्तक्षेप गर्ने काम चाहिँ बिचौलियाहरूको जमात छ, त्यसले गरिरहेको छ। तपाईँले आजको अखबारमा भएको तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो के देखिन्छ भने किसानले चाहिँ जति जति मूल्यमा बेच्छ त्यही अन the spot त्यहीँ चाहिँ त्यो अर्को बिचौलियाले चाहिँ उसले केही गर्दैन, त्यहाँ भारी बोकेर किसानले त्यहीँसम्म ल्याइदिन्छ। अनि त्यो बिचौलियाले चाहिँ व्यापारीलाई त्यहाँ बोलाउँछ, अनि त्यसपछि लो यति यसको मूल्य यति भन्छ, त्यहाँ चाहिँ कम्तीमा 40% 50% अझै 60%सम्म चाहिँ मूल्य बढाएर अनि त्यसपछि चाहिँ उहिन्छ। अनि यसले चाहिँ किसानहरूलाई त्यो उत्साहित भन्दा निरुत्साहित बनाएको छ। त्यसले गर्दाखेरि यसका लागि चाहिँ राज्यले त्यसलाई त्यो बिचौलिया प्रथा जुन ठिक छ, अब एउटा किसानले उत्पादन र व्यापार सबै एउटैले गर्न सक्दैन, त्यो भ्याउँदा पनि भ्याउँदैन।
सक्दैन।
त्यो उत्पादन गर्ने एउटा युनिट हुन्छ, एउटा पक्ष हुन्छ, अनि त्यसको चाहिँ एउटा व्यवस्थित बजार व्यवस्थापन गर्ने अर्को जिम्मेवारी पक्ष चाहिन्छ। त्यसलाई एउटा कानुनी रूपमा चाहिँ त्यसलाई नियमन गर्ने, त्यसलाई चाहिँ हस्तक्षेप गर्ने, राज्यले चाहिँ किसानहरूको उत्पादनलाई ससम्मानपूर्वक किसानको चाहिँ जुन उत्पादन गर्ने क्षेत्र छ, जुन एउटा उसको फार्म छ, कृषि फार्म छ, त्यहाँ गएर ससम्मानपूर्वक उठाउने अनि उसलाई चाहिँ उत्पादनमा क्षति भयो भने त्यसो बिमा गर्ने आदि इत्यादि कामहरू यदि गरिदिने हो भने त्यो समस्याबाट किसानहरू मुक्त हुन्छन् र उपभोक्ताले पनि एकदम ताजा र स्वस्थ खाना एकदम उचित एकदम चाहिँ मूल्यमा, एकदम चलन चल्ती एकदम सस्तो मूल्यमा उनीहरूले पनि दिन्छ, खान सक्छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ राज्य पक्ष र हामी आम जनसमुदायले चाहिँ यसलाई चासोको रूपमा लिनु जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर, आदरणीय दर्शकवृन्द, हामी आवाजविहीनहरूको आवाज कृषि टेलिभिजनमा रहेका छौँ र यो विशेष कार्यक्रम कृषि संवादमा रहेका छौँ। आज हामीसँग बिग एग्रिकल्चर प्रालीका प्रबन्ध निर्देशक विनोद लामिछाने हुनुहुन्छ। हामी उहाँसँग छलफल गरिरहेका छौँ। यो संवादलाई अझै उहाँको अनुभव सार्दै गर्दा चाहिँ हामी सबैलाई काम लाग्ने विषयमै हामी छलफल गरेका छौँ र एउटा निष्कर्ष अवश्य पनि निकाल्छौँ। हाम्रो थोरै मात्रै समय छ, अझै पनि हामीले यो समयमा धेरै कुराहरू गर्ने प्रयास गरिरहेका छौँ। यो समयलाई अझै यहाँहरूलाई फलदायी बनाउने प्रयासमा पनि जुटिरहेका छौँ। हुन त हामी सबै आफ्नो क्षेत्रबाट लाग्नु आवश्यक छ। कृषिको अहिलेको दयनीय अवस्था हेर्दा चाहिँ हामी नेपालीहरू चाहिँ यस्तो अवस्थामा छौँ कि आजका हाम्रा युवाहरू रोजीरोटीको लागि चाहिँ वैदेशिक रोजगारमा चाहिँ रोजगारको लागि गएको यो अवस्था छ र आज हाम्रै लागि हामीले कृषि उपजहरू चाहिँ खान नपुगेर खर्बौँको कृषि उपजहरू चाहिँ आयात गरेको तितो यथार्थ पनि छ। यो विषयलाई अलि गहन रूपले हामी सबैले हेर्नुपर्छ, राज्यबाट हेर्नुपर्छ, हामीले सञ्चार माध्यमबाट हेर्नुपर्छ र सबै किसानहरूले पनि आफ्नो तर्फबाट यसमा ध्यान दिनु आवश्यक छ र सबै कुराहरू परिमार्जित भएर लाने हो भने नेपालमा कृषिको सम्भावना निकै नै छ। त्यसैले पनि हामीले कृषिबाट नै आर्थिक क्रान्ति सम्भव छ भन्ने कुराहरू सन्देश दिन पनि खोजेका छौँ। विनोदजी, मैले केही कुराहरू गरेँ, अब यथार्थ पनि यही छ, कमजोरी कसको भन्ने?
अब हामी कमजोरी राज्य पक्ष भन्छौँ, राज्य भने पनि हामी नै हौँ, होइन?
पक्कै पनि।
अब सबै कुरामा एउटा एउटा के देखिन्छ भन्दाखेरि अत्याधिक रूपमा चाहिँ जो हामीलाई कृषि क्षेत्रमा कृषि पेसा व्यवसायमा लाग्ने मान्छेलाई अपहेलना गर्ने हाम्रो एउटा परम्परागत एउटा चलन चल्तीमा छ। जस्तो हामीलाई पनि सानोमा चाहिँ अब लेखपढ गर्दाखेरि जागिर खान्थ्यो, होइन, मास्टर भइदिए हुन्थ्यो, यो मैले गोरु जोत्या जसरी मैले जसरी गरेँ यसै गरी यसो चाहिँ जिन्दगीभरि यसै गरी हली बस्न नपर्दै हुन्थ्यो भन्ने हाम्रो अभिभावकहरू पनि त्यो चाहना थियो। त्यो उहाँहरूको चाहना अनुसार नै मैले चाहिँ राम्रै पढेँ, ठुलै काम गरेँ, अब त म त उच्च एकदमै उच्च श्रेणीको चाहिँ कर्मचारी बन्न सक्छु भन्ने किसिमको एउटा मनसाय लिएर थुप्रै युवाहरू चाहिँ राजधानी छिर्ने, होइन, पढ्ने हो। त्यसको मतलब फेरि पढ्नै हुँदैन, कृषिमा नपढिकन लाग्नुपर्छ त्यो पनि कुरा होइन। अनि अर्को विडम्बना के छ भने कृषि विज्ञान पढ्नु पऱ्यो, कृषि जस्तो एउटा हामी जीविकोपार्जन गर्ने आधार एउटा मूल देशको चाहिँ एउटा सबैभन्दा प्रमुख चाहिँ मान्छेहरूको डिपेन्डेन्सी अर्थात् चाहिँ संलग्नता कृषिमा छ भनेर हामी भन्छौँ। तर कृषि विज्ञान पढ्नु पऱ्यो भनेदेखि वर्षमा जम्मा जम्मी 300-400 जना मान्छेले मात्रै त्यो अवसर पाउँछन्, जबकि एक वर्षमा 4 लाखभन्दा बढी 4-5 लाखको हाराहारीमा युवा विद्यार्थीहरूले चाहिँ उच्च +2 सिद्ध्याउँछन्, होइन। उच्च माध्यमिक शिक्षा परिषदबाट चाहिँ त्यो अहिले त अब विज्ञान नै भयो, होइन। योभन्दा अगाडि चाहिँ उच्च माध्यमिक शिक्षा परिषदले +2 को जाँच लिन्थ्यो, त्यहाँबाट उत्तीर्ण भएका विद्यार्थीले विभिन्न प्रक्रिया पुर्याएर त्यो उनीहरूले चाहिँ आफ्नो त्यो शिक्षा पढ्छु म कृषि पढ्छु भन्दाखेरि चाहिँ उनीहरूलाई एकदमै ठुलो चुनौती बेहोर्नु पर्ने, त्यहाँ अब भने जति पैसा तिरेर पनि म पढ्छु भन्दा नपाउने स्थिति छ। सबभन्दा पहिला त कृषि विज्ञान पढ्ने एउटा चाहिँ अवसर आम नागरिकलाई राज्यले उपलब्ध गराउनु पर्यो र जसले त्यो पढ्नका लागि ठिक छ उसले राज्य पक्षले सबै लगानी गर्न सक्दैन, यो मुलुकले चाहिँ कृषि शिक्षा पढ्ने जति सबैलाई स्कलरसिपमा अथवा निःशुल्क पढाउन नसक्ला, पैसै तिरेर पढ्छु भन्नेलाई पढ्न दिनु पऱ्यो। पढिसके पछाडि कम्तीमा उसले जुन विषयमा चाहिँ विशिष्टता हासिल गराएको छ त्यो विषयमा चाहिँ उसले आफूले आफ्नो सिकाइअनुसारको चाहिँ प्र्याक्टिकल एउटा प्रयोगात्मक अभ्यास गर्ने ठाउँ उसलाई दिनु पऱ्यो, त्यो अवसर दिनु पऱ्यो। त्यसको चाहिँ प्रतिफल स्वाभाविक रूपमा कृषि उत्पादनमा वृद्धि हुन्छ। तपाईँले भन्नुभयो अरबौँ होइन खरबौँको चाहिँ अनाजहरू यो देशमा भित्रिराखेको छ। अब हाम्रा खेत बाँझा छन्, हाम्रा चाहिँ लाखौँ युवाहरू अहिले तथ्याङ्क भन्दाखेरि चाहिँ हुन त विभिन्नै मान्छेहरूले आफ्नो आफ्नो किसिमको सर्वेक्षण गरेर निकालेका छन्। अब वैदेशिक रोजगार विभाग र अनि त्यो प्रवर्धन बोर्ड अनि त्यस पछाडि चाहिँ यो परराष्ट्र मन्त्रालयसँग सम्बन्धित भएर हामीले हेर्ने हो भने 40-45 लाखभन्दा बढी 45 लाखभन्दा बढी युवाहरू चाहिँ अहिले विदेशमा जान बाध्य छन्। त्यहाँ गएर पनि उनीहरूलाई चाहिँ त्यहाँ गोठालो बनाइएछ, भेडाको गोठालो बनाइएछ, अनि एउटा कृषि फार्ममा चाहिँ लगेर उनीहरूलाई एउटा लेबर बनाइएछ, कुल्ली बनाइएछ। त्यो उनीहरूलाई त्यहाँ गएर गर्ने काम यहीँ गर्ने एउटा अवसर सिर्जना गर्ने हो भने यो खरबौँ रुपियाँ बाहिर जाँदैन थियो, यो स्वदेशमै रहन्थ्यो र स्वदेशका मान्छेहरू धनी हुन्थे, सम्पन्न हुन्थे। र अर्को कुरा म यसमा जोडिहाल्छु, जस्तो हाम्रो हजारौँ हेक्टर जमिन चाहिँ पाखो बारी बाँझो छ, अब त्यहाँ गएर काम गर्नका लागि त्यो किसिमको अत्याधुनिक प्रविधि हामीसँग छैन। त्यो प्रविधि ल्याउनका लागि राज्यले त्यति जाँगर लगाइरहेको छैन। तपाईँ हामीले सुनेका छौँ अहिले प्रधानमन्त्री
कृषि
आधुनिकीकरण परियोजना भनेर, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर त्यत्रो छ। अनि मलाई लाग्छ त्यो अहिले यो 18 को एन्डसम्म त्यो सिद्धिन्छ होला। यो प्याक्ट प्याक्ट भनेर अब त्यो के कृषि व्यापार आयोजना कि के भनेर त्यो नाम आयोजना हो, प्याक्ट भनेर त्यो चलाइयो, अनि हिमाली प्रोजेक्ट भनेर चलाइयो।
व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट।
यी परियोजना केवल यो साँच्चै यो एकदमै आफ्नो दिनचर्या साँच्चै कृषि कर्ममा समाहित हुनेहरूलाई छ त, यिनीहरूको पहुँचमा छ त? छैन। अब अर्को कुरा तपाईँले अहिले चाहिँ युवा कृषकले यदि चाह्यो भने 7 करोडसम्म चाहिँ त्यो सस्तो ब्याजमा चाहिँ ब्याज अनुदान, राज्यले ब्याज अनुदान दिने, बढीमा 5% ब्याजमा चाहिँ कृषि कर्जा पाउने र उसले चाहिँ आफ्नो व्यवसाय अगाडि लाने भनेर त्यो नीति तथा कार्यक्रम आएको छ। तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा जब हामी ब्याङ्कमा जान्छौँ, ल हामी यसो गर्नु पऱ्यो, हामीले यो कार्यक्रम गर्नु पऱ्यो, हाम्रो यो परियोजना छ, हामी 5 वर्षभित्र चाहिँ 1.5 अर्बसम्म हामी कमाउन सक्छौँ, हामीलाई तिमीले पैसा दिनु पऱ्यो भनेर हामी ब्याङ्कमा गयो भने त टाउको कनाउने पद्धति छ। तपाईँहरूको पोलिसी एकदमै लेन्दी, यति यति चाहिँ त्यो तपाईँको यति धेरै अप्ठ्यारो किसिमको एउटा कार्यविधि बनाइएको छ। त्यो कार्यविधिबाट भर्याङ चढ्नलाई किसानले सक्दैन। र त्यसका लागि फेरि अब तपाईँ हामीलाई थाहा छ यो देशमा भ्रष्टाचार चरम छ। ल तपाईँलाई चाहिँ त्यो चाहिएअनुसारको लोन म उपलब्ध गराउँछु, मलाई कति दिनुहुन्छ कमिसन भनेर आउने गिरुवा पनि एउटा चलिरहेको छ। भने त्यसबाट मुक्त कहिले हुन्छन् यो निर्दोष किसानहरू, होइन? त्यसका लागि चाहिँ हामी अलिकति आवाजविहीन, तपाईँले भन्नु आवाजविहीन किसानहरूको एउटा सामूहिक आवाज बनेर हामी अगाडि बढ्नुपर्छ।
हजुर।
त्यो नै हाम्रो लागि चाहिँ सर्वोत्तम हित हुन्छ, समग्र किसानहरूको लागि सर्वोत्तम हित हुनसक्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि हामी किसानहरूको आवाज नै बोल्नेछौँ र आवाजविहीनहरूको आवाज नै हो कृषि टेलिभिजन। हामी कृषि क्षेत्रका हरेक कुराहरूलाई, हरेक कृषि अन्तर्गतकै हरेक क्षेत्रहरू रहेका छन् र तिनै विषयहरूलाई हामी जोड्ने गर्दछौँ। कृषि क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूलाई जोड्छौँ र कृषि क्षेत्रमा लाग्न चाहनेहरूको लागि हामी सहकार्य गर्न सहयोग गर्छौँ। त्यसैले पनि कार्यक्रम कृषि संवाद अझै विशेष हुँदैछ। आज हामीले अझै विशेष कुराकानीमा चाहिँ विशेष मान्छेलाई नै, विशेष व्यक्तित्वलाई नै आज यहाँ स्टुडियोमा पाएका छौँ र सम्पूर्ण दर्शकहरूले हेर्दै गर्दा पनि सम्भावनाका कुराहरू अवश्य छन् र हामीले अलिकति व्यवस्थित मात्रै गर्न सकियो भने चाहिँ कृषिबाट आर्थिक समृद्धि कति हो, कति कति आधार छन् कति भन्ने कुरा हामी पक्कै पनि खोज्न सक्छौँ, मापन पनि गर्न सक्छौँ। विनोदजी, अब अलिकति सिताके च्याउको कुरा जोड्दै हुनुहुन्थ्यो अगाडि। अब सिताके च्याउको चाहिँ एउटा आफै एउटा प्र्याक्टिकल नलेज सङ्कलन पनि गर्नुभएको छ।
एकदम। यसको अब स्वास्थ्यका लागि, स्वादका लागि, त्यस पछाडि चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो यो सभ्य र एउटा चाहिँ सभ्य समुदाय समाज निर्माण गर्नका लागि यसको आवश्यक छ। यसको उत्पादनमा त्यस्तो धेरै अब चाहिँ हुनै नसक्ने त्यस्तो पनि छैन। अब हामी गाउँघरमा थुप्रै ती अब ढल्न लागेका रुखहरू, ठुटा रुखहरू छन्। अब उत्तिस र कटुस अब हाम्रो पहाडी गाउँहरूमा जति पनि पाइन्छ र त्यसलाई चाहिँ हामीले लगेर सामान्य रूपमा अब त्यसलाई अब त्यसको कार्य, त्यसको प्रक्रिया छ, त्यो प्रक्रियामा त्यसको त्यो प्राविधिकहरूले त्यो कुरा त्यसको चाहिँ बिउहरू उत्पादन भएको छ, त्यो बिउलाई चाहिँ त्यो जुन प्रक्रिया छ, जुन त्यसको मेथोडोलोजी, जुन मेनुअल छ, त्यसमा आधारित रहेर हामीले गऱ्यौँ भने त्यो हामीले 100 रुपियाँ पनि नआउने एउटा मुढाबाट चाहिँ हामीले कम्तीमा 3000 3500 च्याउ हामीले उत्पादन गर्न सक्ने रहेछौँ। र अहिले फेरि अर्को के छ तपाईँ हेर्नुहोस् भने गाउँघरमा कस्तो आइसक्यो चलन भने अब दाउरा कसैले पनि बाल्दैन, अब सबै मान्छे शौखिन भए। अब ग्यासका सिलिन्डर हुन पनि अब ज्याला दिनभरि दाउरा चिर्दाखेरि ज्याला 1000 रुपियाँ लान्छ, उसले जम्मा 2 डोका दाउरा बनाएर ल्याइदिन्छ। 2 डोका दाउराले त्यो परिवारलाई जम्मा 3 दिनलाई खाना पकाउनु पुग्छ। 1500 रुपियाँ अब यहाँ काठमाडौँमा भन्दा अलिक गाउँमा जाँदाखेरि अलिकति ढुवानी यसो उसो गर्दाखेरि बढीमा 1500 रुपियाँमा एउटा सिलिन्डर ग्यास आउँछ। त्यो एक सिलिन्डर ग्यास चाहिँ उसलाई 3 महिनालाई पुग्छ। त्यसले गर्दाखेरि अब मान्छेहरू त्यो वन मासेर दाउरा बाल्ने भन्दा पनि अब वनलाई चाहिँ संरक्षण गर्नतिर लागिरहेका देखिन्छ गाउँतिर। र त्यो त्यसरी अब वन संरक्षण मात्रै गरेर त्यसको सदुपयोग र सम्वर्धन, त्यसको चाहिँ उपयोग गर्न पाएन, उपभोग गर्न पाएन भने त्यसको के अर्थ छ र, होइन?
पक्कै पनि।
हुन त त्यसले अक्सिजन दिन्छ, त्यसको अब आफ्नो ठाउँमा छ, त्यसको एउटा प्राकृतिक कुरा छ। यद्यपि अब त्यो बढी भएका खेर जाने त्यस्ता खालको सुकेर जाने, ढलेर जाने, किराले खाने त्यस्ता बोटहरूलाई चाहिँ हामीले यो सिताके च्याउ उत्पादन गर्नका लागि अधिकतम प्रयोग गर्न सक्छौँ। मेरो अनुभव के छ भने हामीले 1 लाख रुपियाँ हामीले लगानी गऱ्यौँ भने त्यसको उमेर अवधिभरि लगभग लगभग हामीले काठको प्रजाति अनुसार जस्तो कटुसमै यदि हामीले गर्न सक्यौँ भने कम्तीमा 5 वर्ष त्यसले निरन्तर आम्दानी दिन्छ। र 5 वर्षसम्म हामीले 1 लाख रुपियाँ अहिले लगानी गरेर हाम्रो बनबुट्टाबाट हामीले सङ्कलन गरेर लिएर आएर आफ्नै मेहनतले हामीले गऱ्यौँ भने 10 देखि 12 लाख रुपियाँको च्याउ चाहिँ हामीले बजारमा लगेर बेच्न सक्छौँ। र यसमा पनि एउटा समस्या छ, के छ भन्दाखेरि बजारमा फेरि अघि मैले कुरा गरेँ बिचौलियाकै कुरा छ।
ठ्याक्कै छ, बजारमा त्यही नै छ।
हामीले प्रत्यक्ष रूपमा लगेर बेच्नलाई हामी सबै उपभोक्ताकोमा घर घर डुलेर हामीले सम्भव पनि छैन। अनि यदि चाहिँ कसैलाई बेच्न दिनु पऱ्यो भने उसलाई चाहिँ अब मैले 500मा मैले बेचेँ भने उपभोक्ताको हातमा पुग्दा कम्तीमा 800देखि 1000 रुपियाँ चाहिँ प्रति किलो तिर्नुपर्ने बाध्यता छ। र उत्पादन भइसके सजिलैसँग बजारमा लगेर बेच्न सक्ने त्यस्तो खालको हाम्रो आधार पनि छैन। त्यसले गर्दा यसको समस्या छ। तर समस्या छ भनेर हामीले त्यतातिर जाँदै गएनौँ भने त कहिले गर्ने, होइन? अब जब उत्पादन सुरु हुन्छ त्यस पछाडि बजार स्वाभाविक रूपले बजार पनि सिर्जना हुन्छ भन्ने एउटा सिकाइ छ। त्यसले गर्दा यसलाई चाहिँ अगाडि लान सकियो भने कुकाठहरू खास गरी अब त्यो मैले अघि भने उत्तिस कटुसलाई हामीले त्यहाँबाट छाँटेर हामी त्यो च्याउ रोप्ने र त्यहाँ चाहिँ अरू त्योभन्दा एकदमै छिटो छिटो बढ्ने अलि आय आर्जनसँग सम्बन्धित जोडिएका अरू विभिन्न प्रजातिका काठहरूलाई बोटहरूलाई हामीले त्यहाँ वृक्षारोपण गर्न पनि सक्छौँ। यो राम्रो छ व्यावसायिक रूपमा जानको लागि।
अझै धेरै कुराकानी गर्ने विचार थियो तर आजको लागि भने कृषि संवादको समय सकि नै लागेको छ। केही भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, समग्र तपाईँले भन्नुभयो, समग्र युवा साथीहरूलाई म के भन्छु भने हामी कर्म गरौँ, फल स्वाभाविक रूपमा मिल्छ। हामी कर्मै खोटी छ, हामीले चाहिँ दुःख यो दुःख पाउन लेखा के गर्नु भनेर सधैँभरि पूर्वमा हात राख्यौँ भने सधैँभरि हामी अरब खाडीको मुलुकमा ती अरबियनहरूको दास बन्ने भन्दा अरू विकल्प छैन। त्यसले गर्दा हामी आफै श्रमिक र आफै मालिक बनौँ, आफै कामदार बनौँ, आफै मालिक बनौँ, व्यावसायिक रूपमा जाउँ। अब राज्यले जुन विभिन्न किसिमका कृषिसँग सम्बन्धित रणनीतिक योजनाहरू ल्याएको छ, विभिन्न परियोजनाहरू सञ्चालित छन्, अनि हामी आफैसँग भएको जुन बुद्धि र विवेक छ त्यसलाई चाहिँ हामीले अधिकतम प्रयोग गरौँ, निश्चित रूपमा हामी सफल हुन्छौँ। यो मुलुक यो हामी पहिला त हामी आफू समृद्ध हुन्छौँ, हाम्रो समाज समृद्ध हुन्छ, देश समृद्ध हुन्छ र एउटा अबको पुस्ता, अबको युवा पङ्क्ति चाहिँ साँचो अर्थमा एउटा यो देशको चाहिँ मुख्य जिम्मेवार पक्ष हुने भएकोले गर्दाखेरि पनि कुनै न कुनै व्यवसायमा लाग्नुपर्छ। त्यसको लागि सबभन्दा उपयुक्त र सबभन्दा हाम्रा लागि पहुँचयोग्य पेसा व्यवसाय भनेर चाहिँ कृषि नै हो। त्यसमा लागौँ, म यही आह्वान गर्छु।
कार्यक्रममा जोडिदिनु भयो, स्टुडियो समय आएर हाम्रा दर्शकहरूलाई अझै आफ्नो अनुभव साट्दै गर्दा चाहिँ धेरै जानकारीहरू दिनुभयो, हामी धेरै आभारी छौँ। अहिले यहाँलाई बिदा गर्छौँ।
हस्, धन्यवाद। यो कृषि टेलिभिजनमा मलाई जुन एउटा अवसर दिनुभएको छ त्यसको लागि म आभारसहित तपाईँलाई पनि धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले कुराकानी गर्दै थियौँ विनोद लामिछानेसँग, बिग एग्रिकल्चर प्रणालीका प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। उहाँको कुराकानी सँगसँगै आजको लागि कृषि संवादको समय यहीँ सकिएको छ। भोलि नयाँ श्रृङ्खलामा नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्ते।